जय श्रीमनारायण। आज 2078 साल माघ 23 गते, तदनुसार सन् 2022 फेब्रुअरी 6 तारिक आज रविबार भगवान श्री लक्ष्मीनारायणको असीम अनुकम्पाले हामी श्री लक्ष्मीनारायण मन्दिर तथा जगद्गुरु योगीराज कमल नयनाचार्य आश्रम माइधारबाट प्रस्तुत भएका छौँ। आज वसन्त पञ्चमी अर्थात् श्री पञ्चमीको हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछौँ। देश विदेशमा रहेका सम्पूर्ण भक्त भागवत शुभेच्छुक महानुभावहरूमा श्री अनन्तादर्श संस्कृत वेद विद्यालय परिवारका तर्फबाट विद्यालयमा जगद्गुरु योगीराज कमल नयनाचार्य स्वामीजी महाराजले प्राज्ञिक धरोहरका रूपमा आजभन्दा 50 वर्ष अगाडि आरम्भमा ल्याउनु भएको यो गुरुकुलको विकासका लागि, उत्थानका लागि जो जसले जहाँबाट जसरी सहयोग गर्नुभएको छ त्यसैको परिणामका रूपमा यो अवस्थामा हामी आइपुगेका छौँ। यो विशेष अवसरमा सबैमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। सबैको जय होस्। जय श्रीमनारायण। श्री लक्ष्मीनारायण मन्दिर तथा जगद्गुरु योगीराज कमल नयनाचार्य आश्रम माइधार को आज श्री महासरस्वतीको पूजा अर्चना वन्दना। हामीले वैदिक सनातन धर्म संस्कृतिबाट अनुप्राणित हुँदै मानिसको जन्म भइसकेपछि 16वटा महत्त्वपूर्ण संस्कार मध्येमा उपनयन, व्रतबन्ध यो अत्यन्त महत्त्वपूर्ण अधिकार हुँदैन। त्यसैले गर्दा गरिरहेका चारजना बटुकहरू र उनीहरूका दाई तथा भाइ गरेर दुईजना गरी आज 6जनाको व्रतबन्ध सुसम्पन्न हुँदैछ र आज नै अत्यन्त पावन अवसरमा वेदाध्ययनको कार्यक्रम पनि सुरु हुनेछ। र कसैले आफ्ना नानी बाबुहरूलाई आज माता महासरस्वतीको जन्मदिनको अवसर पारेर यो महान पर्वको दिनमा नै आफ्ना नानी बाबुहरूलाई अक्षर आरम्भ गराउनका लागि चाहनुहुन्छ भने हामीले पहिले नै पनि आमन्त्रण गरिसकेका छौँ कि यहाँ आएर आजको यो अवसरको फाइदा लिन सकिन्छ। आज पुण्य कमाउने दिन पनि हो, ज्ञान प्राप्त गर्ने दिन पनि हो। माता सरस्वती जसलाई हामी वागीश्वरी भन्दछौँ, हाम्रा वाणीका देवी हुनुहुन्छ। माता सरस्वतीको वरद कृपा हामीले प्राप्त नगरिकन हामीले ज्ञान प्राप्त गर्न सक्दैनौँ। वेद, यो वेद धातुबाट उत्पन्न भएको, व्युत्पन्न भएको शब्द वेद भनेको जान्नु हो, जान्नुको नाम ज्ञान हो। त्यसैले वेद आफैमा ज्ञान हो। त्यसकारण ज्ञान प्राप्त गर्नका लागि माता सरस्वतीको वरद कृपा हामीमा प्राप्त हुनुपर्दछ। त्यसैले यो अवस्था, आजको अवसर हामीले तुलनात्मक हिसाबले अन्य पर्वहरूभन्दा, अन्य धार्मिक कार्यहरूभन्दा विशिष्ट खालको हुन्छ। यो आफैमा ज्यादै महत्त्वपूर्ण रहेको छ, किनभने ज्ञान बिना हामी पुरा यो संसारमा विद्या गुरुनाम गुरु, विद्या बन्धुजनो विदेश गमने, विद्या परा देवता, विद्या राजसो पूज्यते न तु धनं विद्या विहीन पशु। जसमा विद्या हुँदैन त्यो मान्छे पशुतुल्य हुन्छ, त्यो मान्छे होइन। मनुष्य रूपेण मृग सन्ति, मानिसको रूपमा मृगको चरणमा आएको स्वरूपमा हामी प्रस्तुत हुन्छौँ। नेतृत्व आवश्यक हुन्छ। आजको यस महाकार्यको नेतृत्व गरिदिनु हुन श्री लक्ष्मीनारायण मन्दिर तथा जगद्गुरु योगीराज कमल नयनाचार्य आश्रमका उत्तराधिकारी एवं श्री अनन्तादर्श संस्कृत वेद विद्यालय व्यवस्थापन समितिका अध्यक्ष अनन्त श्री विभूषित स्वामी भागवताचार्य स्वामीजी महाराजलाई आजको यस कार्यक्रमको सभापतित्वका लागि हार्दिक अनुरोध गर्दछु। र यसपछि यो गुरुकुललाई अत्यन्त नजिकबाट निहाल्नु भएर शिव शताक्षी नगरपालिकाकै गौरवका रूपमा आफूले ग्रहण गरेको कुरा एक वर्ष अगाडि नै हाम्रो बीचमा यहाँ 24 दिवसीय श्रीमद् भागवत महापुराण सञ्चालनमा रहेको थियो। त्यति बेला त्यस्तो शब्द प्रयोग गरिकन शिव शताक्षी नगरपालिकाको गौरवका रूपमा उहाँले ग्रहण गरेर अनुभूत गरेर हामीले सदैव माया गरिरहनुहुने शिव शताक्षी नगरपालिकाका उपनगर प्रमुख लक्ष्मी स्वरूपा सरस्वती स्वरूपा सबैलाई माया गर्ने।
मायाका खानी श्री भोज कुमारी नेपालज्यू। उहाँ अत्यन्त व्यस्त हुँदाखेरि पनि हाम्रो आतिथ्यलाई, हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पाल्नुभएको छ। उहाँलाई प्रमुख अतिथिको रूपमा आसन ग्रहण गर्नका लागि म हार्दिक अनुरोध गर्दछु। र यसै गरी शिव सदाक्षी नगरपालिका युवा शिक्षा तथा खेलकुद शाखाका प्रमुख श्री छविलाल ढकालज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। र यसै गरी शिव सदाक्षी नगरपालिका शिक्षा शाखाकै हामीसँग अत्यन्त नजिकबाट पेसागत हिसाबले पनि ज्यादै नजिक हुनुभएका अतिथि श्री बालकृष्ण मैनालीज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गर्नु हुनका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी शिक्षा शाखाका प्राविधिक सहायक हुनुहुन्छ श्री मिलन विष्टज्यू, उहाँलाई पनि अतिथिको रूपमा आसन ग्रहण गर्नका लागि हार्दिक अनुरोध गर्दछु। र यसरी नै शिव शताक्षी नगरपालिकाका कार्यपालिका सदस्य एवं 10 नम्बर वडा सदस्य र श्री अनन्तादर्श संस्कृत वेद विद्यालय व्यवस्थापन समितिका सदस्य श्री मन्दिरा पाठकज्यूलाई पनि अतिथिका रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। र यसै गरी श्री लक्ष्मी नारायण मन्दिरमा सदैव भगवानसँग कुराकानी गरिरहने, भगवानसँग साक्षात्कार गर्ने, पूजा अर्चना वन्दना गर्नुहुने अर्चक श्री दामोदर सुवेदीज्यूलाई अतिथिका रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। र यसै गरी यहाँ यो कार्यक्रमलाई सफल बनाउनका लागि विभिन्न ठाउँबाट पाल्नुभएका मैले सबैलाई नामबाट सम्बोधन गर्न असमर्थ भएँ। मेरो असमर्थतालाई स्वीकार गर्दै यहाँहरूले जुन आतिथ्य स्वीकार गर्नुभएको छ, पाल्नुभएको छ, यहाँहरूलाई हार्दिक धन्यवाद दिँदै यथास्थानमा आसन ग्रहणका लागि म हार्दिक निवेदन गर्दछु। र अब यसपछि रामनामी ओढाएर अतिथिगणलाई स्वागत गरिदिनु हुनका लागि म यस हामी भर्खर पाइला सार्ने अथवा भर्खर गति लिने क्रममा रहेका छौँ। हामीमा क्षमता छैन, हामी भर्खर लामे सर्ने अवस्थामा रहेका छौँ। हामीलाई थाहा छ, वेद विद्यालय वेदको अध्ययन गर्ने अधिकारै हामीले प्राप्त गरिसकेका छैनौँ। भर्खर हाम्रो कार्यमा अगाडि बढ्दै गरेको अवस्था रहेको छ।
यहाँ हुनुहुन्छ हाम्री आजको लाइभ सरस्वतीजी।
कसले लेखिदियो?
मैले
दामी लेख्दो रहेछ त।
यो के भएन होला।
योगीराज कमल नयनाचार्य आश्रम व्यवस्थापन समितिका अध्यक्ष र यो पछिल्लो चरणमा जगद्गुरु योगीराज स्वामीजी महाराजको यो विशिष्ट धरोहरलाई, यो धार्मिक धरोहरलाई यो उचाइसम्म ल्याउनका लागि ज्यादै महत्त्वपूर्ण नेतृत्वदायी भूमिका निर्वाह गर्नुभएका धार्मिक नेतृत्व सम्हाल्नुभएका व्यक्तित्व हुनुहुन्छ प्रातस्मरणीय श्रद्धेय अनन्त श्री विभूषित स्वामी गोविन्दाचार्य श्री स्वामीज्यूलाई व्यासमा आएर विशिष्ट स्थान ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। स्वामीजी महाराजलाई अगाडि आमन्त्रण गरेँ। श्री लक्ष्मी नारायण मन्दिर तथा जगद्गुरु योगीराज कमल नयनाचार्य आश्रम नेपालको पूर्वी क्षेत्रमा विशेष गरी श्री वैष्णव सम्प्रदायमा श्री सम्प्रदायको गौरवका रूपमा स्थापित भएको धरोहर हो। जगद्गुरु योगीराज कमल नयनाचार्य स्वामीजी महाराजले नेपालमा विभिन्न ठाउँमा वेद विद्यालय सञ्चालन गर्ने, श्री लक्ष्मीनारायण भगवानको मन्दिरको स्थापना गर्ने र सबैलाई सुसंस्कृत बनाउनु पर्दछ, सदाचारी बनाउनु पर्दछ। जबसम्म हामी वैदिक सनातन धर्म संस्कृतिको मार्गलाई अवलम्बन गर्दैनौँ तबसम्म हामी जिउनुको अर्थ छैन भन्ने यस्तो भावनाले, यस्तो व्यवहारले ओतप्रोत हुनुभएका स्वामीजी महाराज ज्योतिषको भविष्यवाणीलाई समेत निस्तेज पार्दै स्वेच्छाले मात्रै खाली भएको अवस्था पाउँछु। अहिले।
पितृष्टि यज्ञ भइरहेको छ 7 दिनसम्म, सम्भवतः आज या भोलि कार्यक्रम समाप्त हुन्छ र त्यसको लगत्तै फेरि अर्को पितृष्टि यज्ञको आयोजना हुन लाग्यो। स्वामीजी महाराज श्री अनन्तादर्श संस्कृत वेद विद्यालयको स्थापना गर्नुभयो। स्वामीजी महाराज आफ्नो नामको चर्चाको भोक हुनुहुन्थेन, त्यसैले आफ्ना आचार्य जोबाट स्वामीजी महाराज दीक्षित हुनुभएको श्री अनन्तादर्श संस्कारबाट हिँडेको जस्तो पनि लाग्न सक्दछ र त्यो बेलाको परिस्थितिको बोध नभएकाहरूलाई त्यो नौलो पनि लाग्दछ। सबभन्दा पहिले यो विद्यालयले त्यति बेलाको चलन त्यही थियो, म पनि माध्यमिक तहको प्रधानाध्यापक थिएँ। त्यति बेलाको नीति शिक्षा ऐन नियमावलीले देखाएको त्यो प्रावधान थियो, मलाई जानकारी भएकोले मैले के जानकारी पनि गराउँ, कहिलेकाहीँ अन्यल हुन्छ। त पहिले चाहिँ टुप्पो पलाउने अनि पछि जरा हाल्ने यो कस्तो हो भन्ने पनि लाग्न सक्दछ। 2055 सालमा कक्षा 6 देखि 8 सम्म सञ्चालन गर्नको लागि अनुमति प्राप्त गरेको छ विद्यालयले शिक्षा ऐन नियमावली अन्तर्गत रहेर सञ्चालित हुनको लागि। र त्यसको 12 वर्ष पछाडि फेरि नेपाल सरकारले प्राथमिक तह पनि सञ्चालन गर्नुपर्दछ भन्ने नीति ल्यायो त्यो बेला र कक्षा 1 देखि 5 सम्मको अध्ययन अध्यापन गर्नका लागि 2067 सालमा अर्थात् निमावि तह, त्यति बेलाको निमावि तह सञ्चालन भएको 12 वर्ष पछाडि प्राथमिक तह सञ्चालन गर्नको लागि अनुमति प्राप्त गरी अहिले यो पछिल्लो संरचना अनुसार सङ्ख्या दिनानुदिन बढ्दै गएको छ। र मैले यहाँ निवेदन गरौँ, गत साल हामीले यही यो चालको कारणले गर्दा 3 जना विद्यार्थीलाई कसरी दिने भन्ने कुरा तत्कालीन शिक्षा प्रमुखले बताउनुभयो। हामीले पनि जोड गरेनौँ, किनभने आर्थिक हिसाबले हामी ज्यादै कमजोर छौँ। हामी भौतिक हिसाबले अलिअलि घस्रन लागेका छौँ, तर व्यवस्थापकीय हिसाबले जुन पीडा भोग्नु परेको छ त्यो आफैमा अत्यन्त संवेदनशील रहेको छ। आशा गरौँ विद्यार्थी सङ्ख्या बढ्दै जानेछ। नेपाल सरकारले पनि वैदिक सनातन धर्म संस्कृतिसँग जोडिएको सदाचार सिकाउने यस प्रकारका गुरुकुलहरूलाई विशेष दृष्टिपात गरेर व्यवस्थित गराउनका लागि अवश्य पनि सहयोग प्रदान गर्दै जानेछ आशा गर्दैछौँ। यो मैले पृष्ठभूमिमा यो विद्यालयको बारेमा केही जानकारी गराउन चाहेँ र विद्यार्थीहरूलाई सहज रूपमा आवासको व्यवस्थापन गर्न सकिएन भने उकुस मुकुसको वातावरणमा शिक्षा ग्रहण गर्नको लागि सहज हुँदैन। त्यसैले गर्दा हामीले विद्यार्थीहरूलाई यति बेला अस्थायी रूपमा यसै विद्यालयमा भएको बीचको तल्लामा रहेका कोठाहरूमा यो चुनौतीलाई पुरा गर्नका लागि पनि जगतगुरु योगराज कमलनयनाचार्य स्वामीजीले कृपा दृष्टि दिनुहुनेछ। भगवान श्री लक्ष्मी नारायणको कृपाले गर्दाखेरि सम्पूर्ण विविध सम्बद्ध निकायहरूमा रहनुहुने व्यक्तित्वहरूमा अवश्य पनि प्रेरणा जाग्नेछ र हामीले सहज रूपमा यी कार्यहरू सम्पादन गर्नेछौँ र हामीले साँच्चै बोलेर मात्र होइन गरेरै देखाउने गरी यो विद्यालयलाई एउटा नमुना विद्यालय, नमुना संस्कृत विद्यालय बनाउनको लागि लागि परेका छौँ। यी छोटकरीमा मैले जानकारी गराउँदै अब हामी नितान्त औपचारिक रूपमा अगाडि बढ्न लागिरहेका छौँ। हामीले अतिथिगणलाई स्वागत गरिसकेका छौँ रामनामी ओढाएर। अब हामी सबैले सामूहिक राष्ट्रिय गानबाट आजको कार्यक्रम सुरु हुनेछ र यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा आफ्नो स्थानमा उभिएर राष्ट्रिय गानमा सहभागी भइदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु।
फुलका हामी एउटै माला लिएका मेची महाकाली, प्राकृतिक कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल, ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल, बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
धन्यवाद। परिस्थितिले गर्दा हामीले माता सरस्वतीको विग्रह प्राप्त गर्न ढिलाइ भयो। हामी केही समयमा यसै वर्षभित्र त्यो कार्य सम्पादन गर्ने अपेक्षा गरेका छौँ र सानो प्रतिमा हामीले ल्याएका छौँ। प्रतिमामा प्राण प्रतिष्ठा हुनका लागि र पूजा गरिकन आजको यो कार्यक्रम श्री अनन्तादर्श संस्कृत वेद विद्यालयको यो सभा कक्षमा आयोजित सरस्वती पूजा, महासरस्वती पूजा, व्रतबन्ध, गुन्यूचोलो, अक्षरारम्भ, वेदाध्ययन जस्ता कार्यक्रमहरूको समुद्घाटन गरिदिनु हुनका लागि पूजा सहित आजका हाम्रा प्रमुख अतिथि श्री भोज कुमारी नेपालज्यू लगायत विशिष्ट पाहुनाहरू पनि साथमै गएर माता सरस्वतीमा पूजा अर्चना गर्दै यो कार्यक्रमको उद्घाटन गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। र व्यास लक्ष्मण पोखरेल देवनायक ब्राह्मण श्री वैष्णव दासलाई कार्य अगाडि बढाइदिनका लागि म अनुरोध गर्दछु।
मा स्वस्ति न इन्द्रो वृद्धस्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। योः शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। हरिः ॐ।
शुक्लां ब्रह्मविद्या
सारसारपरमाद्यं जगद्व्यापिनीं वीणापुस्तकधारिणीं अभयदां द्रव्यान्धकारापहां हस्ते स्फाटिकमालिकां विदधतीं पद्मासने संस्थितां वन्दे तां परमेश्वरीं भगवतीं बुद्धिप्रदां शारदां।
श्री सरस्वत्यै नमः।
रजः पितरप्रायुधामभिः दिवा सदा प्रयते पितृशस आत्वेखां वर्धते तमः। दुदसारहारधवलाय शुभ्रवस्त्रान्ता वीणावरदण्डमण्डितकराय श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करा प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा।
सरस्वती मया
दृष्ट्वा वीणा पुस्तकधारिणी हंसवाहन संयुक्ता विद्यादानं करोतु मे। प्रथमं भारती नाम द्वितीयं च सरस्वती तृतीयं शारदा देवी चतुर्थं हंसवाहिनी पञ्चमं तु जगन्माता षष्ठं वागीश्वरी तथा सप्तमं चैव कौमारी चाष्टमं वरदायिनी नवमं बुद्धिदात्री च दशमं ब्रह्मचारिणी एकादशं चन्द्रघण्टा द्वादशं भुवनेश्वरी द्वादशैतानि नामानि त्रिसन्ध्यं यो पठेन्नर जिह्वाग्रे वसते तस्य ब्रह्मरूपा सरस्वती। हिमानः सचन्त चतुर्वे साध्याः सन्ति देवाः।
माता सरस्वती स्वामीजी महाराज जगतगुरु योगीराज कमल नयनाचार्य स्वागत गर्नका लागि म अनुरोध गर्दछु। अलिकति अगाडि यतातिर आउनुहोस्, यता यता। भरतजीलाई मैले यता बोलाएँ। कार्यक्रमको संरचनालाई अलिकति सहज गर्न लागिरहेका छौँ। सबैभन्दा पहिला आफ्नो यो महत्त्वपूर्ण समयलाई हामीलाई प्रदान गर्नुभएकोमा हाम्रा प्रमुख अतिथि र जतिसुकै समस्या भए पनि आफ्ना
कार्यक्रम सञ्चालक हाम्रो बालकृष्ण गुरुज्यू, यो लक्ष्मीनारायण मन्दिर तथा जगद्गुरु योगीराज कमल नयनाचार्य आश्रम श्री अनन्तादर्श संस्कृत वेद विद्यालयको स्वर्ण जयन्ती वर्ष 50 को अवसरमा आयोजित र यो यसपालिको महासरस्वती पूजा व्रतबन्ध गुन्युचोली अनि वेद अध्ययन कार्यको यी सम्पूर्ण कार्यहरूको जुन यो कार्यक्रम सुरु भइरहेको छ, यसको अध्यक्षता गरिरहनुहुने अध्यक्षज्यू, विशिष्ट अतिथिको रूपमा उपस्थित यहाँ यसै आश्रमका स्वामी भागवताचार्य गुरुज्यू, दामोदर सुवेदी गुरुज्यू, त्यसै गरी यहाँका प्रमुख व्यक्तित्वहरू, यहाँका गुरुज्यूहरू, हाम्रा यहाँका विद्यार्थी भाइ बहिनीहरू र आजका कार्यक्रमका सम्पूर्ण अभिभावकज्यूहरू अनि यस कार्यक्रममा हाम्रो विशिष्ट अतिथिको रूपमा उपस्थित हाम्रो शिक्षा शाखा प्रमुखज्यू, त्यसै गरी बालकृष्ण सर लगायत अन्य हाम्रा सरहरू पनि उपस्थित हुनुहुन्छ, हाम्रा बोर्ड सदस्य पनि यहाँ आउनुहुन्छ र यसरी यहाँ रहनुभएका सम्पूर्ण महानुभावज्यूहरूमा म नमन गर्न चाहन्छु। र यो लक्ष्मीनारायण मन्दिर जो हाम्रा जगद्गुरु योगीराज कमल नयनाचार्य महाराजले चाहिँ अहिलेसम्म धेरै ठाउँमा धेरै विद्याश्रमहरू खोलेर एउटा आफ्नो ठुलो योगदान दिएर यसलाई चाहिँ यहाँसम्म ल्याइ पुर्याउनमा उहाँले योगदान गरेको यो एउटा पुण्यभूमि अनि हाम्रो कन्काई नदीको तटमा रहेको एउटा पुण्यभूमिमा यो अवस्थित श्री अनन्तादर्श संस्कृत वेद विद्यालय यो अनेकन आरोह अवरोह पार गर्दै यहाँसम्म आइपुगेको कुरा हामी सबैलाई अवगत छ। अब मात्रै छोटो समयमा यसले अलिकति मुहार फेर्ने जमर्को गरिरहेको अवस्था छ र हामी नगरमा आइरहँदा, हामी नगरका प्रमुख उपप्रमुख भएर रहिरहँदा धेरै उल्लेख्य योगदान यस विद्यालयलाई दिन सकिरहेको अवस्था छैन। तथापि यहाँ भएका क्रियाकलापहरूमा हाम्रो संलग्नता अनि थोरै मात्रै भए पनि केही अपनत्व हुने गरी सम्बोधन गर्ने कोसिस मात्रै गरिएको अवस्था छ र आगामी दिनहरूमा हामी सबै यसमा सरिक भएर यो विद्यालयलाई अगाडि बढाउनका लागि हामी सबैले लाग्नु जरुरी देखिन्छ। अनि हामी हाम्रो ज्ञानको भण्डार आँखा खोल्ने कुरा चाहिँ संस्कृत वेद विद्यालयबाट मात्र सम्भव छ भन्ने म आफूलाई पनि लाग्दछ। र यो पुण्य कार्यमा यो चाहिँ हाम्रो यस वेद विद्यालयको उत्तरोत्तर प्रगतिमा हामी सबैको ध्यान जानु जरुरी छ। हाम्रा शिक्षा प्रमुखज्यू यहाँ हुनुहुन्छ। आज धेरै कार्यक्रमको व्यस्तताका बावजुद दिनभरि रहन मन हुँदाहुँदै पनि यहाँ रहन सक्ने अवस्था रहेन। त्यसैले शिक्षा प्रमुखज्यू लगायत अन्य सरहरूलाई यहाँ छोडेर म आफू चाहिँ अब आज बोर्ड बैठक पनि चलिरहेको छ, 8 बजीदेखि नै भनेको अहिले अब 9 बज्न लाग्यो, म यहीँ छु। अब त्यस पछाडि आजै फेरि नगरसभा पनि बोर्ड बैठक पछाडि नगरसभा पनि हुने कुरा छ। त्यसैले यी अनेकन कुराका बावजुद साह्रै छोटो समय यहाँहरूसँग रहन सके यिनै कुराहरू राख्न चाहन्छु र यस कार्यक्रमको भव्य सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। यो कार्यक्रम अत्यन्तै भव्य बनोस्, सभ्य र सफलतापूर्वक सम्पन्न होस्, यिनै कुराहरू राख्दै यो कार्यक्रमको उत्तरोत्तर प्रगतिको शुभकामना सहित मेरा छोटा भनाइहरू यहीँ सक्छु र यहाँ रहनुभएका सबै महानुभावहरूसँग म यहीँबाट बिदा हुने माग्न चाहन्छु। धन्यवाद।
सबैले तालीबाट उहाँलाई यो क्षणबाट पर जानको लागि शुभकामना दिनको लागि अनुरोध गर्दछु र गर्ने कार्य रहेको छ। र श्रद्धेय स्वामीजी महाराज, स्वामीजी भागवताचार्य स्वामीजी महाराजबाट हाम्रा अतिथिज्यूलाई मायाको चिन्ह प्रदान गरिदिनु हुनका लागि म अनुरोध गर्दछु। श्री शिवशताक्षी नगरपालिकाका शिक्षा शाखा प्रमुख श्री छविलाल ढकालज्यू, यसै गरी सोही शाखाका प्राविधिक सहायक श्री मिलन विष्टज्यू, यसै गरी सहृदय मित्र सोही कार्यालयमा कार्यरत श्री बालकृष्ण मैलानीज्यू। अब यसपछि हामी तथा जगद्गुरु योगराज कमल नयनाचार्य आश्रम व्यवस्थापन समितिका सचिव श्री कमल निरौलाज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। अब आज हामी एउटा सबैलाई जानकारी एक प्रकारले अनौपचारिक रूपमा भइसकेको र आज यो सरस्वती पूजा विशेष दिन विशेष अवसरमा हामी जानकारी गराउन गइरहेका छौँ। श्री अनन्तादर्श संस्कृत वेद विद्यालयबाट। यो विद्यालयको इतिहासमा नै भन्नुपर्दछ, औपचारिक रूपमा आधारभूत तहको बोर्ड परीक्षा उत्तीर्ण गर्न सफल भएका पहिलो ब्याचको रूपमा सफल भएका सर्वोत्कृष्ट अङ्क प्राप्त गरी उत्तीर्ण हुने श्री थिरकाजी पोखरेल कृपया यता आइदिनका लागि म अनुरोध गर्दछु। थिरकाजी पोखरेल, देवनायक रामानुज श्री वैष्णवदास, आज बाबुको शुभ जन्मदिन। आजबाट 18औं वर्षमा प्रवेश गर्न लागेको र आज यो कार्यक्रम सञ्चालन गर्न यज्ञाचार्यकै हैसियतमा यहाँ प्रस्तुत भएका श्री थिरकाजी पोखरेललाई आज शुभ जन्मदिनको अवसरमा शुभाशिष दिनका लागि यहाँ उपस्थित सम्पूर्णमा म हार्दिक अनुरोध गर्दछु। र आजको यसै पावन अवसरमा रु 11,111 रुपैयाँ प्रदान गरिकन श्री अनन्तादर्श संस्कृत वेद विद्यालयको आजीवन सदस्य बन्नका लागि स्वस्फूर्त रूपमा निर्णय लिन पुगेका श्री थिरकाजी पोखरेललाई सबैले तालीद्वारा स्वागत र धन्यवाद ज्ञापन गरौँ। र म श्री शिव शताक्षी नगरपालिका युवा शिक्षा तथा खेलकुद शाखाका प्रमुख श्री छबिला ढकालज्यूबाट शुभ जन्मोत्सवको मायाको चिनो प्रदान गरिदिनु हुन र श्री स्वामी भागवताचार्य स्वामी महाराजबाट रामनामी उडाएर शुभाशिष प्रदान गरिदिनु हुन र सम्पूर्ण विद्यार्थीहरूलाई स्वस्ति वाचनबाट शुभकामना दिनका लागि म हार्दिक अनुरोध गर्दछु।
हरे ॐ स्वस्ति न दस्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। द्यौः शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। हरिः ॐ दीर्घायुष्क ओखरे खनिता जिस्मै चत्वा खनाम्यहम् अथ त्वां दीर्घायुर्भूत्वा शतबलेश वीरोहतात्। अश्वत्थामा बलिव्यासो हनुमान् च विभीषण कृपः परशुरामश्च सप्तैते चिरजीविनः सप्तैतान् संस्मरे नित्यं मार्कण्डेयमथाष्टमम्।
जीवेद वर्षशतं साग्रमपमृत्युर्विवर्जिता। अस्मिन् समये नेपालदेशस्य धरान इति नाम्न स्थाने वास्तव्यस्य अस्माकं विद्यालयस्य आजीवन सदस्य आत्रेय गोत्रस्य लक्ष्मण इति नाम्नः अस्माकं मित्रस्य अद्यदिने स्वजन्मोत्सवे भवत आयुरारोग्य ऐश्वर्यादि अभिवृद्ध्यर्थं भगवन्तं लक्ष्मीनारायणं प्रार्थये। स्वस्तेस्तु ते कुशलमस्तु, चिरायुरस्तु, विद्या विवेक कृतिकौशल सिद्धिरस्तु, ऐश्वर्यमस्तु, बलमस्तु, रिपुक्षवस्तु, वंशे सदैव भवतां हरिभक्तिरस्तु। यावत्तो यधरा धरा धर धरा धारा धरा भूधरा यावच्चारु सुचारु चारु चमरी कामीकृतं चामरं यावद् रावण राम राम रम रम रामायणं श्रूयते तावत् भोग विभोग भोग भुवने त्वं दीर्घजीवी भव। आयुराम रहो सुकृति विजय श्रीरामका झैं गरी व्याधि दूर भएर शान्ति मनमा झल्किरहोस् हर घडी। विद्या ज्ञान र भक्ति पूर्ण हुनकै मौलाउनु सर्वदा। कुलको दीप समान भएर रहनु उद्योग गर्नु सदा। जन्मदिवसस्य हार्दाः शुभकामना पेनस्मि। जय श्रीमन्नारायण।
धन्यवाद यहाँहरू सबैमा। अब आफ्ना आसन ग्रहण गर्नुहुनेछ र यस विद्यालयबाट औपचारिक रूपमा पहिलो ब्याचमा सर्वोत्कृष्ट स्थान प्राप्त गरिकन उत्तीर्ण हुने श्री थिरकाजी पोखरेल अर्थात् श्री देवनायक रावण श्री वैष्णव दासलाई हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछौँ शुभ जन्मदिनको। र आजकै यसै अवस्थामा यहीँबाट माता सरस्वतीका वरद पुत्रका रूपमा यो आजको यो कार्यक्रमलाई सम्पादन गरिकन आजै यहाँबाट श्री थिरकाजी पोखरेल र यहीँका विद्यार्थी र यहीँका अहिलेका अध्यापक श्री भरत गुरागाईज्यू दुवैजना आजकै दिनबाट उद्घाटन गरेर 7 दिनसम्म श्रीमद् भागवत महापुराण सम्पादन गर्नका लागि बिर्तामोड जाँदै हुनुहुन्छ। माता सरस्वतीको कृपा सदैव मिलिरहोस् र त्यो कार्यक्रम पूर्ण रूपमा सम्पादन गरेर फेरि यस प्रकारका अवसरहरू प्राप्त गर्दै जानको लागि शुभेच्छा प्रकट गर्दै र आजकै दिनबाट प्रतिज्ञा गर्नुभयो श्री अनन्तादर्श संस्कृत वेद विद्यालयका सम्पूर्ण बटुकहरू श्री लक्ष्मण पोखरेल अर्थात् थिरकाजी पोखरेल भन्दा पनि अझ उत्कृष्ट श्रीमद् भागवत वाचक मात्र नभएर सम्पूर्ण वेद तथा पुराणका वाचकका रूपमा त्यसलाई गहिराईमा पुगेर व्याख्या गर्न सक्ने सामर्थ्य हुर्काउनका लागि माता सरस्वतीको कृपा प्राप्त होस्, यो शुभेच्छा प्रकट गर्दै अब हामी सम्पूर्ण विद्यार्थीहरू जसले सहभागिता जनाएको छ सरस्वती वन्दनाका लागि तुरन्त तयार हुनका लागि म अनुरोध गर्दछु। छिटो छिटो। अनि आजीवन सदस्यता ग्रहण गर्ने श्री थिरकाजी पोखरेललाई हार्दिक बधाई दिँदै स्वागत गर्दै सदैव श्री अनन्तादर्श संस्कृत वेद विद्यालयको अङ्गका रूपमा रहनका लागि माता सरस्वतीको, भगवान श्री लक्ष्मी नारायण तथा जगद्गुरु योगराज कमलनयनाचार्य स्वामी महाराजको कृपा मिलिरहोस् र उक्त रकम हस्तान्तरण गरिदिनका लागि पनि अनुरोध गर्दछु। स्वामी महाराजको हातमा हस्तान्तरण गरिदिनु हुन मैले अनुरोध गरेँ। र 11,111 रुपियाँ ताली सबै माग्नुपर्छ। अब हामी सरस्वती वन्दना सुरु गर्छौँ।
धन्यवाद। श्री लक्ष्मी नारायण मन्दिर तथा जगद्गुरु योगीराज कमल नयनाचार्य आश्रम माइधानका मठाधीश श्री अनन्तादर्श संस्कृत वेद विद्यालय समेत यहाँ सम्पूर्ण जति पनि संरचनाहरू छन् सबैका संरक्षक जगद्गुरु योगीराज कमल नयनाचार्य स्वामीजी महाराजका अनन्य कृपा पात्र अनन्त श्री विभूषित स्वामी केशवाचार्य स्वामीजी महाराजलाई हार्दिक स्वागत गर्दै स्वामीजी महाराजलाई विशिष्ट स्थान ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछौँ। हामी कार्यक्रमलाई अगाडि बढाउँदै गइरहेका छौँ। हामीले गरेको आमन्त्रणलाई स्वीकार गरिकन यहाँ पाल्नुहुने हामी सबैका शुभेच्छुक अभिभावक हुनुहुन्छ श्री योगेश्वर बरालज्यू र यसै गरी श्री देवी बरालज्यू, जो भगवान त्यसमा पनि माता महासरस्वतीका वरपुत्रका रूपमा रहनुहुन्छ, सङ्गीतका साधक श्री देवी बरालज्यू, यहाँहरूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। र यसै गरी अन्य विविध क्षेत्रबाट यहाँ पाल्नुभएका जति पनि अतिथिगण हुनुहुन्छ उहाँहरूलाई यथास्थानमा आसन ग्रहणको लागि फेरि पनि हार्दिक अनुरोध गर्दै अब हामी यो कार्यक्रमलाई, धेरै कार्यक्रमहरू छन्, हामी धेरै मन्तव्यतर्फ जाँदैनौँ, किनभने हामीले आफूले जे गर्दछौँ काम गरेर जाने थलोमा हामीहरू रहेका छौँ। आजभन्दा भोलि, भोलिभन्दा पर्सि, दिन दुई गुणा रात चौगुणा भने जस्तै गरेर हामीले यी संस्थाहरूको विकास गर्नुपर्दछ र हामीले व्यक्तिगत रूपमा लगाव देखाएर मात्रै केही हुने अवस्था छैन, किनभने यी धेरै ठुला संरचनाहरू हुन्, धेरै महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुपर्ने दायित्व भएका संस्थाहरू हुन् र साँच्चै भनियो भने यो देश मात्र नभएर विश्वमा नै एउटा हाम्रो जो आदर्श रहेको छ वसुधैव कुटुम्बकम, यो मान्यतालाई अनुप्राणित गर्दै यसलाई व्यवहारिक रूप दिँदै हामी अगाडि बढ्नुपर्दछ र त्यसको लागि वैदिक सनातन धर्म संस्कृतिबाट हामी अभिसिञ्चित हुन सकेनौँ भने हाम्रो मार्ग गलत दिशातर्फ उन्मुख हुन सक्दछ। त्यसैले हामीलाई आशीर्वादको खाँचो छ, हामीलाई मार्ग निर्देशन मार्गदर्शनको खाँचो छ, हामीलाई सहयोगको खाँचो छ, सहयोग हामीलाई भौतिक सहयोगको खाँचो छ, आर्थिक सहयोगको खाँचो छ, मानवीय सहयोगको खाँचो छ। र यो विद्यालयलाई यो अवस्थामा ल्याउनका लागि जे जति उकाली ओह्रालीहरू बेहोर्नु पर्यो, अब सधैँभरि त्यही अवस्थामा हामीले अगाडि बढ्नको लागि गाह्रो हुन सक्दछ। यो विद्यालय राज्यको अङ्ग हो, राज्यको अङ्गबाट पनि धेरै ठुलो सहयोग हुनुपर्दछ, भइरहेको पनि छ, तर हामीलाई अधुरो भएको छ, अपुग भएको छ। र आगामी दिनहरूमा यो यस्तो विद्यालय जहाँ हामीले संस्कार सिक्ने हो, संस्कार र हाम्रो भाषा, संस्कृत भाषा भनेको विश्वका सम्पूर्ण भाषाहरूका जननी हो। त्यसैले यो सबै भाषाको जननीका रूपमा रहेको संस्कृत भाषाको उत्थानका लागि, समृद्धिका लागि र सबैले हेला गरिएको मृत भाषा भनेर आरोप लगाइएको परिस्थितिबाट हामी जसरी अगाडि बढ्न लागिरहेका छौँ, यो अवस्थालाई झन् मजबुत बनाउँदै जानका लागि र विश्वव्यापी रूपमा संस्कृत भाषाको उत्थान हुनुपर्दछ भन्ने यो मान्यतालाई अगाडि बढाउनका लागि लागि परेका हामीहरू एउटा सानो क्षेत्रबाट अगाडि बढ्न लागिरहेका छौँ र यसलाई मलजल गराउनका लागि र सम्भव भएसम्मका मानवीय र आर्थिक सहयोग, भौतिक सहयोगहरू प्रदान गर्नका लागि शिव शताक्षी नगरपालिका तयार रहेको छ भन्ने हाम्रो पूर्ण विश्वास रहेको छ। किनभने योभन्दा अगाडि उपमेयर साहब आउँदाखेरि तत्कालीन शिक्षा प्रमुखज्यू आफैले यहाँ स्वास्थ्य यो पर्यावरणीय स्वच्छता पनि कायम हुनुपर्दछ भन्ने कुराको सङ्केत दिँदै हामीलाई डस्टबिन सहित साथमै लिएर आउनुभएको थियो र हामीलाई प्रदान गर्नुभएको थियो। हामीले तिनै डस्टबिनहरूलाई उपयोग गरिरहेका छौँ। सकेसम्म यहाँको पर्यावरणीय स्वच्छतालाई पनि कायम गर्न लागिरहेका छौँ र नगरपालिकाबाट शैक्षिक सामग्रीको रूपमा कपीहरू पनि उपलब्ध गराइदिनु भएको थियो। यहाँका विद्यार्थीहरूले यसलाई उपयोग गरेका छन्। यस्ता विविध खालका सहयोगहरू हुन सक्छन्, तिनीहरूले निरन्तरता प्राप्त गर्दै जानेछन्, हाम्रो विश्वास रहेको छ। र हामीले यो विद्यालय गरेर आधारभूत तहको अन्तिम कक्षासम्म सञ्चालित यो विद्यालयलाई अब कसरी माध्यमिक तहसम्म र माध्यमिक तह मात्र नभएर कसरी शास्त्री आचार्य पनि यहीँबाट उत्पादन गर्ने भन्ने कुरामा हामी जाने र यसको लागि पूर्वाधार कसरी तयार गर्ने र कसरी हामी अगाडि बढ्नुपर्दछ, यसको लागि सरकारी नीति अनुसार हामी चल्नको लागि तयार त हुनुपर्दछ नै। र कतिपय हाम्रा कमी कमजोरीहरू हुन सक्छन्। हिजो हामी कर्मकाण्डमा मात्रै केन्द्रित रहेर गुरुकुलीय पाठ्यक्रमलाई अक्षरशः पालन नगरिरहेका पृष्ठभूमिमा हामी अगाडि बढ्न लागिरहेका छौँ। हामीबाट अवश्य पनि धेरै कमजोरीहरू देखा पर्दछन्, किनभने हामीलाई लामो अनुभव छैन। त्यसैले हामीलाई बेला बेलामा मार्गदर्शन गरेर नीतिगत हिसाबले नीतिको ट्र्याकमा रहेर नैतिक संरचनामा शिक्षा ऐन नियमावली को प्रावधान अनुसार अगाडि बढ्नका लागि हामीलाई हौसला प्रदान गरिदिनुहुनेछ शिक्षा शाखाबाट भन्ने यो अपेक्षा पनि गर्दै म आजको यो कार्यक्रमलाई सम्बोधन गरिदिनु हुनका लागि र हामीलाई मार्गनिर्देशन गर्नुहुनका लागि श्री शिवशताक्षी नगरपालिका युवा शिक्षा तथा खेलकुद शाखाका प्रमुख श्री छविलाल ढकालज्यूलाई मैले हार्दिक आमन्त्रण गर्दछु। र मैले एकैछिन डिस्टर्ब पनि गरेँ, माफी माग्दै। आयुष पराजुली, आयुष प्याकुरेल उठ्ने, आयुष प्याकुरेल र उनको भाइ अनि भवेश खतिवडा र उनको दाई, यसै गरी प्रतीक अधिकारी र क्रिस्टल भण्डारी सबैले सागर गौतम दाईसँग सम्पर्क गरेर आफूले गर्नुपर्ने कर्महरू गर्ने, व्रतबन्धको लागि तयारी गर्ने। र म श्री छविलाल ढकालज्यूलाई हार्दिक अनुरोध गर्दछु सम्बोधनका लागि।
यस श्री अनन्तादर्श संस्कृत वेद विद्यालयका प्रज्यू, आजको यस कार्यक्रमका अध्यक्षता ग्रहण गरिरहनुभएका यस वेद विद्यालयका अध्यक्षज्यू, त्यसै गरी यस विद्यालयलाई अत्यधिक ठुलो योगदान गर्नुभएका यहाँ उपस्थित श्रद्धेय महाराजज्यू, त्यसै गरेर यस कार्यक्रममा पाल्नुभएका सम्पूर्ण महानुभावहरू, उपस्थित अन्य सम्पूर्ण, आज जुन यो वेद विद्याश्रममा यो जुन यो भव्य कार्यक्रमको आयोजना भएको छ, सर्वप्रथम त अत्यधिक खुसी लागेको छ। यो बालकृष्ण सर, म जब यो शिवशताक्षीमा नयाँ कार्यभार सम्हाल्दै गर्दाखेरि उहाँले मलाई यो विषयमा भन्नुभएको थियो र मलाई उहाँले भन्ने बित्तिकै मलाई यहाँ आउँ आउँ लागिसकेको थियो पहिले, तर विविध कारणले, समय व्यस्तता कारणले गर्दा आज जुन यो सरस्वती पूजाको दिन मैले आउने सौभाग्य पाएँ, यो मेरो लागि अवसरको कुरो हो। अब जुन शैक्षिक रूपमा यहाँहरूले यहाँ वेद विद्यालय सुरुवात गर्नुभएको छ, धेरै लामो सङ्घर्षदेखि लिएर यो अवस्थामा ल्याउनु भएको छ यहाँले, यहाँहरू सम्पूर्णलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। पूर्वीय संस्कार, वैदिक सनातन धर्म, हामीले यसलाई संरक्षण गर्नुपर्छ। नेपालको संविधानमै शिक्षा सम्बन्धी हकमा आफ्नो भाषा, कला, साहित्यको सम्वर्धन गर्नुपर्ने कुरा उल्लेख छ।
हामीले हाम्रो धर्म संस्कृतिलाई, परम्परालाई यसरी विभिन्न औपचारिक माध्यम मार्फत हामीले संरक्षण गर्दै जानु आजको आवश्यकता रहेको छ। यहाँहरूले जुन लागि परेर अहोरात्र लागेर आफ्नो ठुलो निष्ठाले, आफ्नो त्यागले यो सम्भव बनाउनु भएको छ। यहाँ विद्यालय मात्र नभई यहाँ ठुला भौतिक संरचनाहरू समेत निर्माण गर्नुभएको छ। विभिन्न कर्मकाण्डका कार्यहरू हुन्छन्, विद्यार्थीहरूले अध्ययन गर्छन्, सिक्छन् र आफ्नो वृत्ति विकास गर्ने ठाउँ पनि, आफ्नो प्रतिभा देखाउने काम पनि यहीँबाट यहाँहरूले गराउँदै गर्नुभएको छ। यसमा यहाँका प्रवज्यू लगायत सम्पूर्ण गुरुजीहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु। र जुन यो वेद विद्यालयलाई यो अवस्थासम्म ल्याउन विभिन्न यहाँका छरछिमेकी लगायत विभिन्न चन्दादाताहरूको पनि झनै भूमिका रहने गर्दछ। यहाँहरूलाई पनि हार्दिक आभार व्यक्त गर्दछु। हाम्रो शिक्षा ऐन तथा नियमावलीले स्पष्ट धार्मिक विद्यालय अन्तर्गत वेद विद्यालय रहने व्यवस्था गरेको छ। यो व्यवस्था अनुसार हाम्रो शिव सतासी गाउँपालिकामा दुईवटा वेद विद्याश्रम छन्, सतासी धाम र यो वेद विद्यालय दुईटा रहेको छ। हामीले हाम्रो शैक्षिक क्षेत्रबाट, शिक्षा युवा तथा खेलकुद शाखाबाट, समग्र नगरपालिकाबाट यो क्षेत्रलाई, यो विद्यालयको संरक्षण, विकास र विस्तारका लागि हामीले गर्नुपर्ने कुराहरूमा सदैव मेरो प्रतिबद्ध रूपमा यी कुराहरूलाई म अगाडि बढाउने प्रतिबद्धता मैले बालकृष्ण सरलाई अगाडि नै गरिसकेको छु र अहिले पनि म यहीँ यो जाहेर गर्न चाहन्छु, जति पनि हामी शिक्षातर्फबाट यस्ता विद्यालयलाई सशर्त अनुदान लगायत अन्य अनुदानका तर्फबाट हामीले गर्न सक्ने जति छन् यसमा सधैँ मेरो प्रयास रहने कुरा पनि म यही मार्फत जानकारी गराउन चाहन्छु। हामीले यस्ता विद्यालयहरूलाई यस्ता विभिन्न किसिमका वैदिक सनातन संस्कारहरूलाई संरक्षण र सम्वर्धन गर्न तपाई हामी सबैको अहम भूमिका रहने गर्दछ। सरकारी क्षेत्रबाट, शैक्षिक क्षेत्रबाट हामीले यहाँहरूलाई गर्नुपर्ने सरसहयोग हाम्रो नीति नियम परिधि र संविधानले दिए अनुसार हामीले सधैँ नै यसलाई चाहिँ गर्ने कुरा म यसै मार्फत प्रतिबद्धता जनाउन चाहन्छु। यहाँहरूले जुन किसिमको यो भव्य आज यो भव्य कार्यक्रममा कक्षा 8 का उत्कृष्ट छात्र विद्यार्थी उहाँ चाहिँ उत्कृष्ट अङ्क ल्याएर आज जन्मदिनकै उपलक्ष्यमा चाहिँ आजीवन सदस्यता पनि हुनुभएको छ। म उहाँलाई जन्मदिनको धेरै धेरै शुभकामना दिन चाहन्छु र उहाँको जीवन अत्यधिक राम्रो होस्, उहाँको भविष्य धेरै सफल होस्। शैक्षिक क्षेत्रमा, यो क्षेत्रमा शिक्षा ज्ञान आर्जन गर्न जानुभएका उहाँ एक किसिमको ज्योतिका रूपमा उहाँको जीवन फुलोस् भन्ने शुभकामना म व्यक्त गर्न चाहन्छु। त्यसै गरेर आज सामूहिक व्रतबन्धको पनि कार्यक्रम रहेछ। यहाँहरूले जुन किसिमको सेवाभाव राखेर यस्ता विभिन्न कर्मकाण्डका कार्यक्रमहरू, विवाह, व्रतबन्ध जस्ता कार्यक्रमहरू आज व्रतबन्धको कार्यक्रम गर्नुभएको छ। अत्यधिक शुभ कार्य गर्दै गर्नुभएको छ। यो सम्पूर्ण कार्य चाहिँ म हार्दिक सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। आज मलाई त दिनैभरि बस्ने मन थियो यहाँ, यहाँहरूको सम्पूर्ण कर्महरू हेर्ने अनि भिक्षा दिने अनि सम्पूर्ण यी छात्र छात्राहरूसँगै बस्ने, हामी सबै बस्ने, रमाइलो गर्ने भन्ने मेरो चाहना थियो। तर कार्यव्यस्तताका कारणले गर्दा हामी पनि केही समयपछि जानुपर्ने नै हुन्छ। उपमेयरज्यू त गइ नै सक्नुभएको छ। आज कार्यपालिकाको बैठक, नगरसभा आज र भोलि छ। हाम्रा विभिन्न नीति तथा कार्यक्रम संशोधनका कुराहरू छन्, त्यसमा हाम्रा विषयगत शाखाको पनि महत्त्वपूर्ण भूमिका रहने गर्छ। त्यो कारणले आज पुरा समय हामीले दिन सक्दैनौँ, तर पनि आज जुन यहाँले गर्नुभएको छ अत्यधिक खुसी लागेको छ। सफल रहोस्, शुभकामना, हार्दिक शुभकामना छ।
फेरि फेरि पनि नजिकै छ, समय निकालेर हामी अवश्य यो वेद विद्यालयसँगै नजिकै हुनेछौँ। निरन्तर हामी आइरहने प्रतिबद्धता पनि जाहेर गर्दै मेरो छोटो यो शुभकामना मन्तव्य यहीँ टुङ्ग्याउन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
हामी श्री शिवशताक्षी नगरपालिकालाई हार्दिक आभार व्यक्त गर्नेछौँ, किनभने यो संस्था शिवशताक्षी नगरपालिकामा धार्मिक विद्यालयहरूमा यो एउटा नमुना लायक विद्यालय बनाउने अभियानमा हामी लागिरहेका छौँ। भगवान श्री लक्ष्मीनारायणको प्रेरणा मिलेसम्म, जगतगुरु योगीराज स्वामीजी महाराजको प्रेरणा मिलेसम्म हामी इमान्दारिताका साथै यो विद्यालयको एकीकृत विकासका लागि प्रतिबद्ध छौँ। हामीले जगतगुरु योगीराज कमल नयनाचार्य छात्रावास पनि निर्माण गरिरहेका छौँ। यसको सहयोगको लागि भन्ने एउटा बहाना पारेर हामीले आज सामूहिक व्रतबन्धको पनि आयोजना गरेका छौँ। हामीले त्यसको लागि टोकनको रूपमा रु 3000 रुपियाँ सहयोग मागेका छौँ र यो कसैलाई बोझिलो हुन सक्छ, तर यसलाई बोझ मान्नु हुँदैन, किनभने 3000 रुपियाँमा हामीले संस्कार किन्न सक्दैनौँ। संस्कार धेरै महँगो हुन्छ। हामीले यो विद्यालयमा निःशुल्क भोजनको व्यवस्था गरेका छौँ, निःशुल्क आवासको व्यवस्था गरेका छौँ, महिनेवारी फी तिर्नु पर्दैन। कतिपय अभिभावकहरूले हामीलाई त विद्यालयले ढाड सेकेको छ भनेर आरोप लागिरहेको अवस्थामा हामीले भोजन सहित अझ खाजा पनि म जानकारी गराउँ, शिवशताक्षी नगरपालिकाबाट यो सालदेखि नै 23 जना प्राथमिक तहका कक्षा 1 देखि 5 सम्म अध्ययन गर्ने 23 जना विद्यार्थीहरूको लागि प्रतिदिन रु 15 बराबरको खाजाको लागि रकम प्राप्त भएको छ। त्यो रकम निकासा भइसकेको छ। यसरी खाजा पनि खुवाउँदै, भोजन पनि निःशुल्क गराउँदै, यस्ता कार्यक्रमहरू अत्यन्त प्रयोगात्मक हिसाबले सिकाउँदै जीवनलाई धन्य पार्दै र यहाँहरूले देख्नुभएको छ, आज मात्रै जन्मदिन मनाएर 18औं वर्षमा प्रवेश गरेका यसै विद्यालयको विद्यार्थीले श्री लक्ष्मीनारायण मन्दिरको यज्ञ मण्डपमा श्रीमद् भागवत महापुराण पाठ पारायण सम्पन्न गरेको छ। हामीले सम्पन्न गरेका छौँ विद्यालयको तर्फबाट। आजको यो जुन कर्म भइराखेको छ, हामीले प्रयोगात्मक हिसाबले शास्त्रीय विधि अनुसार यहाँ कार्य भइरहेको छ। व्रतबन्ध सम्पन्न हुँदैछ, गुन्यूचोलो सम्पन्न हुँदैछ र आज नै यदि यहाँहरू कसैले आफ्ना नानी बाबुहरूलाई लिएर आउनुभएको छ, आज माता सरस्वतीको व्रत प्रसादका रूपमा, व्रत पुत्रका रूपमा, व्रत पुत्रीका रूपमा यहाँ बनाउन चाहनुहुन्छ भने आशीर्वाद दिनको लागि साथै यहाँ अक्षरको आरम्भ क ख लेख्न सिकाउने, अ आ लेख्न सिकाउने, एबिसिडी 1 2 3 4 1 2 3 4 लेख्न सिकाएर आधीबाट हात समातेर लेख्न आरम्भ गर्ने यो कार्य पनि यहाँहरूले गर्न सक्नुहुन्छ। आचार्य स्वामीजी महाराजहरूको आशीर्वाद प्राप्त गरेर, माता महासरस्वतीको आशीर्वाद प्राप्त गरेर आफ्ना सन्ततिहरूलाई धन्य बनाउनका लागि यो अवसर महत्त्वपूर्ण अवसर हो र यहाँहरूले नै सहयोग गरेको आधारमा थोपा थोपा जम्मा भएर यो विद्यालय भवन चट्टान बनेर उभिएको छ र यसको लागि यहाँहरू सबैमा हार्दिक धन्यवाद दिँदै अब हामी अतिथिगणहरूलाई कार्यव्यस्तताको कारण उहाँहरूलाई बिदा पनि गर्नेछौँ र हामी यहाँ अगाडिका कार्यक्रमहरू मा सहभागी भइरहन, धैर्यताका साथ सहभागी भइरहन र यो कार्यक्रमलाई सम्पादन गरेर प्रसाद ग्रहण गरेर मात्र जानका लागि यहाँहरू सबैमा अनुरोध गर्दै अबको कार्य अगाडि बढाउनका लागि म यस विद्यालयका अध्यापक श्री भरत गुरागाईज्यूलाई अनुरोध गर्दछु।
उपस्थित सभापतिज्यू, विशिष्ट अतिथि तथा यस गुरुकुलका अनन्तादर्श संस्कृत वेद विद्यालयका प्राचार्यज्यू तथा सम्पूर्ण गुरुदेवहरू र उपस्थित सम्पूर्ण महानुभावहरूमा मेरो यथायोग्य नमन गर्दै आजको यस अनन्तादर्श संस्कृत वेद विद्यालयको स्वर्ण जयन्ती वर्ष 2078 मा आयोजित श्री महासरस्वती पूजा, वन्दना, आरती तथा व्रतबन्ध, सामूहिक व्रतबन्ध, गुन्यु चोली, वेदारम्भ, अक्षरारम्भ कार्यक्रममा पाल्नुहुने सम्पूर्ण महानुभावहरूलाई यथास्थानमा बसेर आजको यस कार्यक्रममा सरिक भएर हामीलाई यस गुरुकुल परिवारप्रति हौसला र ऊर्जा प्रदान गर्नुभएकोमा विद्यालय परिवार हार्दिक धन्यवाद। साथै आगामी दिनमा यहाँहरूको राम्रो उज्जवल भविष्यको लागि पनि हामी कामना गर्दछौँ।
आजको यस कार्यक्रममा पाल्नुहुने सम्पूर्ण महानुभावहरूलाई हामी यो पनि जानकारी दिन चाहन्छौँ कि आजको यस कार्यक्रममा सामूहिक व्रतबन्धको कार्यक्रम रहेको छ। यहाँका छोरा, भतिज, भान्जा, भान्जी जो पनि हुनुहुन्छ व्रतबन्धको लागि यहाँ उपस्थित गराउन सक्नुहुनेछ। त्यसै गरी गुन्यो चोलीको पनि कार्यक्रम रहेको छ। छोरी चेली सरस्वतीको रूपमा आज त सरस्वती पूजाको दिन, सरस्वती माताको पूजा गर्ने दिन, त्यसमा पनि साना साना महिलाहरू, साना साना विद्यार्थीहरू र साना साना छोरी चेलीहरूलाई पूजा आजा गर्ने दिन, साथै अक्षरारम्भ गर्ने दिन। अक्षरारम्भको लागि पनि यहाँ आज आयोजित कार्यक्रममा यहाँहरूले आफ्ना साना साना नानीहरूलाई, बच्चाहरूलाई, विद्यार्थीहरूलाई आजको दिनबाट अक्षर चिनाउन, अक्षर पढाउन सुरु गरियो भने यस्ता बच्चाहरूको पनि भविष्य उज्जवल हुने र थप ऊर्जा मिल्ने पनि सरस्वतीको कृपा मिल्नेछ। यस प्रकार आज यहाँ उपस्थित कोही पनि त्यसरी अक्षरारम्भका लागि तथा वेद अध्ययनका लागि, आज वेद अध्ययनको लागि पनि उत्कृष्ट दिन रहेको छ। वेद अध्ययनको लागि पनि कोही इच्छुक हुनुहुन्छ भने हामीले नाम टिपाएर आजकै दिनबाट वेदको अध्ययन गर्न पनि हामी आग्रह गर्दछौँ। र महासरस्वतीको पूजा गर्ने दिन, वन्दना गर्ने दिन, महासरस्वतीको आरती गर्ने दिन आजकै दिनबाट हामीले साना साना भाइ बहिनीहरूलाई अक्षर चिनाउने र वेदको ऋचा सुरु गराउने, पढाउने गर्यौँ भने भाइ बहिनीहरूमा पक्कै पनि भविष्यमा ठुलो मान्छे बन्ने ऊर्जा, हौसला साथै श्री महासरस्वतीको कृपाले यो सम्भव हुनेछ। आजको यस अनन्तादर्श संस्कृत वेद विद्यालयको स्वर्ण वर्ष जयन्ती वर्ष 2078 मा आयोजना गरिएको महासरस्वती पूजा, सामूहिक व्रतबन्ध, सामूहिक गुन्युचोली, वेदारम्भ, अक्षरारम्भ कार्यक्रममा श्री कार्यक्रमको आचार्य श्री लक्ष्मण गुरुदेवले यज्ञाचार्यको भूमिका निर्वाह गरिरहनु भएको छ। उहाँलाई विशेषतः धन्यवाद दिन चाहन्छौँ र उपस्थित सम्पूर्ण कर्ताज्यूहरूले पनि यज्ञ मण्डपको वरिपरि रहेर श्री लक्ष्मण गुरुज्यूले अराउनु भएको, सिकाउनु भएको र उहाँले निर्देशन दिनुभएका कुराहरूलाई पालना गर्न पनि म हार्दिक अनुरोध गर्दछु। तथा व्रतबन्धको लागि उपस्थित हुनुभएका जति पनि विद्यार्थी बटुकीहरू हुनुहुन्छ, बाहिरबाट आउने यसै विद्यालयमा अध्ययन गर्ने बटुकीहरू जति पनि हुनुहुन्छ र उहाँहरूका अभिभावकज्यूहरू, कर्ताहरू पनि मण्डपको वरिपरि रहेर श्री लक्ष्मण गुरुज्यूसँगै सम्पर्कमा रहन पनि म हार्दिक अनुरोध गर्दछु। मण्डपमा चाहिने सामग्रीहरू साथै मण्डपका लागि आवश्यक पर्ने जति पनि कुराहरू हुन्छन् ती कुराहरू पनि पुरा गर्नका लागि म कर्ताज्यूहरूमा हार्दिक अनुरोध गर्दछु। जय श्रीमन्नारायण, जय श्रीमन्नारायण, जय जय श्रीमन्नारायण। हो, पक्कै पनि आज अनन्तादर्श संस्कृत वेद विद्यालयमा आयोजित स्वर्ण जयन्ती वर्ष साथै महासरस्वती पूजा वन्दना तथा सामूहिक व्रतबन्धमा आयोजित यस कार्यक्रममा पाल्नुहुने सम्पूर्ण महानुभावहरूमा यो पनि जानकारी गराउन चाहन्छु कि सरस्वती मातासँग सम्बन्धित कुनै पनि कथाहरू, कुनै पनि कविताहरू यहाँहरूलाई आउँछ अथवा सुनाउन मन छ भने पनि हजुरहरूले अगाडि आएर सम्पर्क गरेर हजुरहरूभित्र रहेको प्रतिभालाई यहाँ प्रस्फुटन गर्न सक्नुहुनेछ। यो पनि हामी आग्रह गर्न चाहन्छौँ र यो पनि हामी आग्रह गर्न चाहन्छौँ कि हजुरहरूसँग सरस्वती मातालाई सुनाउने, सरस्वती माताको अगाडि आएर केही भन्ने मन छ भने पनि यहाँहरूले यहाँ आएर नाम टिपाएर सम्पर्क गरेर यो कार्यक्रम पनि हजुरहरूले गर्न सक्नुहुनेछ। त्यसै गरी यस कार्यक्रममा पाल्नुहुने सम्पूर्ण महानुभावहरू, अतिथिज्यूहरू, विशिष्ट अतिथिहरू सबैजनालाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। आजको यस अनन्तादर्श संस्कृत वेद विद्यालयले आयोजना गरेको सरस्वती पूजा व्रतबन्ध गुन्युचोली तथा अक्षर ग्रहणका वेदाध्ययन कार्यक्रममा हजुरहरूको महती कृपाले गर्दा सरस्वती माता तथा श्री लक्ष्मीनारायण भगवानको असीम अनुकम्पाले गर्दा यहाँहरू सम्पूर्णको आज यस स्थानमा यस अनन्तादर्श संस्कृत वेद विद्यालयमा उपस्थित जनाएर आजको हाम्रो यस कार्यक्रमलाई सभ्य र भव्यताका रूपमा सम्पन्न गर्नका लागि हजुरहरूको जुन यो आगमन छ यसलाई हामी हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ र आजको यस कार्यक्रममा हजुरहरूको ऊर्जा, हौसला र सहभागिताले गर्दा हाम्रो यस कार्यक्रमको शोभा बढेर निकै माथि पुगेको छ। साथै यस विद्यालयका आगामी कार्यक्रमहरूमा पनि हामीले यसै गरी हजुरहरूलाई स्वागत गर्न पाउनेछौँ भन्ने पनि हामीले आशा राख्दछौँ। त्यसै गरी हजुरहरूको आगमनले गर्दाखेरि हाम्रो कार्यक्रम निकै नै सभ्य र भव्यताका रूपमा चलिरहेको छ र आशा छ हजुरहरूको घरको व्यस्तताका कारण पनि यस स्थानमा आएर यस अनन्तादर्श संस्कृत वेद विद्यालयलाई माया गरेर हाम्रै विद्यालय हो, हामी नगए को जान्छ, हामीले नगरे कसले गर्छ, हामीले नबनाए कसले बनाउँछ भन्ने भावना लिएर हाम्रो यस गुरुकुलमा पालेर कार्यक्रमको शोभा बढाउनका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अब भिख दिने बेला पनि लगभग केही समय पछाडि हुनेछ। कर्ताज्यूहरूमा पनि भिख दिनको लागि तयार भएर तयारी अवस्थामा रहनु हुनका लागि पनि म हार्दिक अनुरोध गर्दछु। विद्यार्थी बटुकहरूलाई पनि यथास्थानमा ल्याएर गुरुजीहरूको र मण्डपतिरको जिम्मेवारी लिनुभएका विद्यार्थी बटुकहरूलाई पनि मण्डपका यज्ञाचार्य लक्ष्मण गुरुदेव र अर्क सागर गुरुदेव दुईजनाको सम्पर्कमा रहनका लागि पनि म हार्दिक अनुरोध गर्दछु। श्री लक्ष्मीनारायण मन्दिर तथा आद्य जगद्गुरु योगीराज स्वामीजी कमला नयनाचार्य आश्रम माइधार तथा श्री लक्ष्मीनारायण श्री अनन्तादर्श संस्कृत वेद विद्यालयमा आयोजित भइरहेको यस कार्यक्रममा पाल्नुहुने सम्पूर्ण महानुभावहरूलाई हार्दिक धन्यवाद दिँदै पक्कै पनि भोक पनि लागिसकेको छ होला। अब हाम्रो मिठा मिठा कुराहरू पनि भित्र पाक्ने बन्ने अवस्था जारी नै छ। कृष्ण नेपाल जो भारत देशमा जन्म लिएर यस अनन्तादर्श संस्कृत वेद विद्यालयमा कक्षा 8मा अध्ययन गर्ने विद्यार्थी बटुक हुनुहुन्छ, उहाँ पक्कै पनि पाक क्षेत्रमा पकाउनमा निकै सिपालु हुनुहुन्छ र आजको यस कार्यक्रमको सम्पूर्ण पकाउने जिम्मा, बनाउने जिम्मा, के के आइटम बनाउनुहुन्छ, कति प्रकारका खानेकुराहरू बनाउनुहुन्छ, सागसब्जी, अचार, बिचार, खानेकुरा अरू के के बनाउँदै हुनुहुन्छ, पक्कै पनि उहाँले मिठो मिठो बनाउँदै हुनुहुन्छ होला। हामी भिख दिने कार्यक्रम पूर्ण गरेपछि हामी पक्कै पनि उहाँले बनाएका मिठा मिठा खानेकुराहरू हामीले लिनेछौँ र आजको यस कार्यक्रमलाई झन् सभ्य र भव्यताका रूपमा सम्पन्न गर्नेछौँ। र आजको यस कार्यक्रममा मैले अघि पनि उद्घोष गरिसकेको छु कि कोही पनि उपस्थित महानुभावहरूमा कोही पनि व्रतबन्ध अथवा गुन्यु चोलीको लागि तथा वेदाध्ययन र अक्षर आरम्भका लागि पनि इच्छुक हुनुहुन्छ भने अगाडि आएर सम्पर्क गरेर नाम टिपाएर यस कार्यक्रममा सहभागी लिन सक्नुहुनेछ। जय श्रीमन नारायण।
रक्षते यजुर्वेद मतोत्तम कृष्ण रक्षतु श्यामान मतर्वाण च माधव उपविष्टं च या विष्टान तां च रुद्र विरक्षतु यजमानं समत्विकं पुनसिकाच रक्षतु रक्षायनं च यस्थानं परस तत्सर्वं रक्ष तद्धरिं पूजा ओम रक्षणं बलकनं वैष्णवी मितमन्तं बलकमुत्कामि च मे माता नित्य खाने तमन्तं बलमुत्किरामि च मे समान जमे समान च खाने तमन्तं बलकमुत्किरामि च मे समन्त जमे समन्त नित्य खाने तमन्तं बलकमुत्किरामि च मे सुजात जमे सुजात च खाने प्रत्याङ्किरामि स्वराज च बन्दाज च राज च आदि राज च रक्षा राज मित्रा रक्षण बलगण प्रख्यान वैष्णवान रक्षण बलगण बलयन वैष्णवान रक्षण बलगण पत्र वैष्णवान रक्षण बलगण पूजन वैष्णवी रक्षण बल बलगहन परिचयन वैष्णवी वैष्णव श्री वैष्णव आस्था ओम रे सप्तरिका प्रत्यता सप्तमी रक्षन्ति च तमस्प्रभातम सप्ताह सपत लोकमे जागृत देव उक्त देवता। प्रजेश यो लगेर म यहाँको त ठुलो कलशमा राखिदियो।
ओम परिचय ओम एके दुर्जतो वावस्तु देव
श्री अनन्तादर्श संस्कृत वेद विद्यालयका बटुकहरूले शास्त्रीय विधिविधान अनुसार व्रतबन्ध कार्यक्रम सम्पन्न गर्न लागेका छन् र यति बेला 6 जना बटुकहरूको व्रतबन्ध कार्य अगाडि बढिरहेको छ।
ओम आदित्य स्वाहा। प्रणिताको जल पूर्वपट्टि छिटिदिनु त। प्रणिताको जल।
मेरो चेला बिग्रियो।
ओम आदित्यान सोम सोम सरस्वती देव सविता प्रजुवा। ओम ओम स्वाहा। ओम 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 सहस्रशीर्षा सहस्राक्ष सहस्रपाद सर्वमुखं सर्वतस्मृत्वा त्रिदशंकुलम। ओम पुरुषा नारायण स्वाहा। ओम मृगय वेदकं सर्वं चतुर्भुतं च वामभूतमृतवशेषानो चतुर्नातिर्। ओम त्रिपादोतौर्मुखापादस्य अवतुन ततो विक्रम विक्रम साधनाचन्य। ओम पुरुष नारायण नमः। ततो विराट जात विराट जात मृगा जात अतरि जात भूमतो पुरा। ओम पुरुष नारायण तस्मात् नेत्रभूत समृतं मृगता जम पशुता चक्रव्याभ्य नारायण ग्राम्य। ओम पुरुष नारायण तस्मात् नेत्रभूत सामान्य चन्दा तस्मात् तस्मात् जात। ओम पुरुष नारायण तस्मात् तस्मात् जगत व्याकृता कावधने तस्मात् तस्मात् जाता। ओम पुरुष नारायण पंचनंबर जातमग्रते तेन देवाजन्त सातेरिक। ओम पुरुष नारायण नमः। ओम पुरुष नारायण नमः। ब्राह्मण संगमासित बाबुराजन कृत शूद्राजत। ओम पुरुष नारायण नमः। चन्द्रवामन जात चक्षु जात स्रोत्र प्राण समुखादग्नि जात। ओम पुरुष नारायण नमः। नाभ्याचरन्ते गमुषिष्णुदेव तथा पद्याम श्रोत्र तथा लोका। ओम पुरुष नारायण नमः। यत्पुरुषेण विगादेवाजनवदन पदवसन्तोष ओम पुरुष नारायण नमः। ओम पुरुष नारायण नमः।
सानो सानो है,
ओम पुरुष नारायण नमः।
काटी भएको ननिकाल्नु।
ओम पुरुष नारायण नमः।
केशवाय नमः स्वाहा। ओम माधवाय नमः स्वाहा। ओम नारायणाय नमः स्वाहा। ओम हस्तौ प्रक्षाल्य ऋषिकेशाय नमः। त्वया तथा लोका देवी त्वं पितॄणां त्वं च धारय मां देवीं पवित्रं कुरु शासनम्। अथ प्रतिज्ञा संकल्प।
आचमन गराएको छैन होला है।
काश्यपगोत्रोत्पन्नस्य नाथमुनि नाम्नः पितः स्वस्य पुत्रः पद्मनाथ नाम्नः ततः
लक्ष्मण, एकछिन त्यहाँ त्यो ऊपर चाहिँदैन होला है, एकछिन यहाँ अनाउन्समेन्ट यो साउन्डको ब्यालेन्स नै भएन, त्यसलाई उता
कुशल इति नाम्नः ततः अत्रिगोत्रोत्पन्नस्य माधवः स्वस्य पुत्रः
होइन, लिएन, यहाँ साउन्डको मिलेन।
ज्येष्ठपुत्रः गुरुप्रसादः कनिष्ठपुत्रः भवेश इति नाम्नः कौण्डिन्यगोत्रः नारायणः पौत्रः आयुषः कनिष्ठपौत्रः आशिष इति नाम्नः कुमारस्य बीजगर्भसमुद्भव निर्वाणेन बालारिर्वतोभिर्वृद्धाद्वारा श्री परमेश्वर प्रीत्यर्थे उपनयन कर्म अहं करिष्ये। छोड्नु। ततो वरणं कुर्यात्।
गोदान
यता सारू, अर्को दुलोमा गोदानको सारू आफ्नो आफ्नो। गोदान
पर्दैन। बेहुलामा गोदानको चिट्ठा राख्न।